विद्यार्थी भाइ बहिनीहरू, आज म ताप अथवा ताप शक्ति भनेको के हो भन्ने कुरामा मात्रै फोकस गर्दैछु। हामीले तापलाई यसरी पनि परिभाषित गरेको देखेका छौँ, ताप भनेको शक्तिको एउटा रूप हो जसले तातोपनाको चेतना दिन्छ। तर यो चाहिँ सानो क्लासहरूमा दिइने तापको परिभाषा अथवा ताप शक्तिको परिभाषा हो र यसलाई त्यति सटिक मानिँदैन। तापलाई चाहिँ कणहरूको चालको आधारमा, पदार्थमा भएका कणको चालको आधारमा परिभाषित गरिन्छ र यो सटिक मानिन्छ। अब त्यो भनेको के त? कणहरूको चाल भन्नाले के बुझ्ने भने कुनै पनि वस्तु ससाना कणहरू मिलेर बनेको हुन्छ, चाहे त्यो तत्त्व होस् या यौगिक होस्, अत्यन्त मसिना कणहरू मिलेर बनेको हुन्छ। जस्तै यहाँ एकै किसिमका कणहरू देखियो, यो तत्त्व हो। यहाँ फरक किसिमका कणहरू देखियो, यो यौगिक हो, हैन? जो फरक परमाणु मिलेर बनेका हुन्छ, तत्त्व एकै परमाणुहरू मिलेर बनेको हुन्छ, एकै किसिमको, यो पनि यौगिक हो। तत्त्व होस् या यौगिक होस्, कुनै पनि वस्तुमा रहेका कणहरूमा निरन्तर चाल भइरहेको हुन्छ। ल, यति जानेपछि एउटा अर्को कुरा यहाँ घुसाइहालौँ। के कुरा भन्दा अणुहरूको काइनेटिक सिद्धान्त। त्यो भनेको के भने अणुहरूको काइनेटिक सिद्धान्त अनुसार ठोस, तरल र ग्यास सबै वस्तुहरू असङ्ख्य ससाना कणहरू मिलेर बनेका हुन्छन्, जसलाई अणु वा परमाणु भनिन्छ र यिनीहरू अनियमित चालले निरन्तर कम्पन भइरहेका हुन्छन्। अनियमित चाल भनेको रेन्डम भाइब्रेसनले यो भाइब्रेट गरिरहेका हुन्छन्। ए, त्यसो हो भने अब तापलाई त्यो कणहरूको चालको आधारमा कसरी परिभाषित गर्ने? अब यतातिर लागौँ है त। मानिलिउँ हामीसँग एउटा वस्तु छ, यो चारवटा अणुहरू अथवा परमाणुहरू मिलेर बनेको छ। मैले यो चारवटै लिनुको कारण चाहिँ के हो भनेदेखि मैले बुझाउन सजिलो होस् भनेर। कुनै पनि वस्तु चारवटा मात्र अणु वा परमाणुहरू मिलेर बनेको हुनै सक्दैन, त्यसमा लाखौँ करोडौँ अणु परमाणुहरू हुन्छन्। यो बुझ्नको लागि मानौँ भनिएको हो। अब अणुहरूको काइनेटिक सिद्धान्त अनुसार के छ त भन्दा यी कणहरूमा अनियमित चाल भइरहेको हुन्छ, यिनीहरूमा ऱ्यान्डम भाइब्रेसन हुन्छ। मानिलिउँ पहिलो कणमा 1 जुल काइनेटिक इनर्जी छ, हैन? अब दोस्रोमा 1.2 जुल छ, तेस्रोमा पनि 1.2 जुल छ र चौथोमा 1.1 जुल छ भने चारैवटा कणमा भएको काइनेटिक शक्तिलाई हामीले जोड्यौँ भने योग कति भयो? 4.5 जुल। यसमा हामी के भन्न सक्छौँ भने नि, अब यसमा 4.5 जुल काइनेटिक शक्ति छ, अर्थात् 4.5 जुल ताप शक्ति छ। ताप भनेको शक्तिको त्यो रूप हो जो काइनेटिक इनर्जी नै हो। वास्तवमा काइनेटिक इनर्जीकै अर्को रूप ताप हो। तापलाई काइनेटिक इनर्जीको रूपमा परिभाषित गरिन्छ। अब त्यसो भने यो सानो वस्तुको सट्टा अर्को वस्तु अलि ठुलो छ अरे मानिलिउँ। ठुलो वस्तु छ भन्ने साथ यसमा अणुहरूको सङ्ख्या त धेरै हुनु पर्यो अथवा परमाणुहरूको सङ्ख्या त धेरै हुनु पर्यो। मानिलिउँ यसमा 16वटा छ र हरेकमा यदि 1 जुल काइनेटिक इनर्जी छ भनी मान्ने हो भने 16वटामा 16 जुल काइनेटिक इनर्जी छ। यो 16 जुल काइनेटिक इनर्जी भनेको यो वस्तुमा रहेको ताप शक्ति हो। यो सानो वस्तुमा रहेको ताप शक्ति मैले 4.5 जुल भने भने ठुलो वस्तुमा रहेको ताप शक्ति चाहिँ 16 जुल भने। यसको मतलब के भयो त भने हामीले तापलाई यसरी परिभाषित गर्छौँ, पदार्थमा रहेका सबै अणु वा परमाणुहरूको गति शक्तिको योगलाई त्यस वस्तुमा रहेको ताप शक्ति भनिन्छ। र यो ताप शक्ति हेर्ने साथ हामीले के पनि बुझ्यौँ भने वस्तुको पिण्ड बढी भएमा सामान्यतया वस्तुमा ताप शक्ति बढी हुन्छ। यसरी हामीले ताप शक्तिलाई वस्तुमा रहेको अणुहरूको कम्पनको रूपमा यसरी परिभाषित गर्छौँ। ल, आजलाई यति। फेरि अर्को क्लासमा अर्को विषयवस्तुसँग भेट गरौँला।